हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो, तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाईँ पनि सबै मिलेर नै जितेका हौँ।